Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको च्याप्टर म्याट्रिक्स पढ्न गइरहेछौँ है। र अब हामी म्याट्रिक्स सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि तपाईँहरूलाई सुरुमा हामी म्याट्रिक्ससँग अलिकति परिचित हौँ न है। म्याट्रिक्स भनेको चाहिँ के रहेछ अनि म्याट्रिक्समा हामीले के के पढ्नुपर्छ होइन, त्यो कुराहरू सबै कुरा थाहा पाएर अनि त्यसपछि हामी म्याट्रिक्सको केही क्वेसन प्रब्लम्स पनि गर्न जान्छौँ, ठिक छ। र हामी क्वेसन प्रब्लम गर्दाखेरि हामी जहिले पनि अलिकति इजी इजी क्वेसन गर्न जान्छौँ सुरुमा है। अब हामी भेरी सर्ट क्वेसनहरू त तपाईँहरूले गर्न सक्नुहुन्छ, मलाई थाहा छ, किन भन्दाखेरि त्यो डेफिनेसन टाइप अनि त्यो फर्मुला बेसिसमा हुन्छ। मैले त्यो फर्मुलाहरू नै अलिकति तपाईँहरूलाई म एकचोटि क्विक रिभिजन टाइपमा म एकचोटि पढाइदिन्छु, भनिदिन्छु एकचोटि, तपाईँहरू एकचोटि नोट गर्नुहोस्, मजाले ध्यान दिनुहोस् है। अनि त्यसपछि हामी केही न्युमेरिकल प्रब्लम्स पनि गर्दै जान्छौँ बिस्तारै। सुरुमा हामी सर्ट क्वेसन्सहरू गर्छौँ है, भेरी सर्ट्स त अब तपाईँहरूले गरि नै हाल्नुहुन्छ। त्यसपछि बिस्तारै सर्ट सर्ट क्वेसनहरू सकाएर हामी लङ क्वेसनतिर जान्छौँ। ओके स्टुडेन्ट्स, त्यसो भए म्याट्रिक्समा हामी के के पढ्नुपर्छ त्यो कुराहरू थाहा पाऊँ सुरुमा। ल, म्याट्रिक्समा हामीले सुरुमा डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स भनेर पढ्छौँ, एउटा डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ त्यसमा। अनि त्यसै गरी इन्भर्स म्याट्रिक्स पढ्छौँ, अनि त्यसपछि एउटा इक्वेसन टाइपको प्रब्लम्सहरू पनि हामी क्वेसन सोल्भ गर्छौँ है। अब इक्वेसन टाइपको प्रब्लम्सहरू पनि हुन्छ क्वेसनहरूमा होइन, त्यसमा पनि अब इक्वेसनवाला क्वेसनमा पनि हामीले इन्भर्स र एडजोइन्ट र डिटर्मिनेन्ट यति कुराहरू नै निकाल्ने हो है। जस्तोसुकै क्वेसन भए पनि हामीले सबसे पहिला तपाईँहरूले म्याट्रिक्सको एडिसन जान्नु पऱ्यो, एडिसन सब्ट्र्याक्सन त्यो त सकिहाल्नुहुन्छ, सजिलो छ। त्यसपछि नबिगार धेरै जसोले बिगार्ने स्टेप चाहिँ कहाँ हो भन्दाखेरि मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स है। म्याट्रिक्सको मल्टिप्लिकेसनको बेलामा कति धेरैजनाले बिगार्छन् कि त नबिगार्न खोज्दा पनि बिग्रिन्छ जान्छ के। अब किन बिग्रिन्छ भन्दाखेरि अब कसैले हतारमा गर्नुहुन्छ है, तपाईँहरूले कोही कोही हतारमा हुनुहुन्छ इक्जाममा भने त्यो बेला बिग्रिन सक्छ। सो प्र्याक्टिस चाहिँ गरिराख्नु है। ओके, म अब मल्टिप्लिकेसनको बेलामा हामी जब मल्टिप्लिकेसनमा पुग्छौँ त्यो बेला म फेरि पनि एकचोटि मजाले भनिदिन्छु त्यो बारेमा। ल, त्यसो भए अब आजको हामी लेक्चर क्लासमा सुरुमा हामी डिटर्मिनेन्टबाट सुरु गरौँ। डिटर्मिनेन्ट कसरी निकाल्छौँ त्यसो भए हामी म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्छौँ भन्दाखेरि डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स निकाल्दाखेरि अब सपोज अहिलेको लागि मैले इफ एउटा म्याट्रिक्स लियौँ, if A is equal to, अहिलेको लागि मैले एबिसिडी नै लिएँ है, एबिसिडी। अब यो एउटा टु बाई टूको म्याट्रिक्स हो है, राइट, टु बाई टूको म्याट्रिक्स हो, दुईवटा रो र दुईवटा कोलम भएको म्याट्रिक्स हो। अब यो म्याट्रिक्सको हामीलाई डिटर्मिनेन्ट निकाल्नु पऱ्यो भने डिटर्मिनेन्टको निकाल्दाखेरि हामीले जहिले पनि डिटर्मिनेन्टलाई यस्तो ब्राकेटमा राख्छौँ है, यो ब्राकेट पनि भयो, ब्राकेटै भनौँ अहिलेलाई है। अब डिटर्मिनेन्ट निकाल्दाखेरि डिटर्मिनेन्टको सिम्बल चाहिँ यही हुन्छ हाम्रो म्याट्रिक्सको। अब जुनसुकै म्याट्रिक्स होस्, एबिसिडी एमएनपिक्यू होइन, what ever जुनसुकै होस् म्याट्रिक्सको नाम। ल, अब हामी डिटर्मिनेन्ट निकाल्दाखेरि जहिले पनि कसरी निकाल्छ भन्दाखेरि सुरुमा है फर्स्ट डायगोनल वानमा हामी क्रस मल्टिप्लिकेसन यो र योको हामी एडिसन गर्छौँ है, A into D, okay, A into D गर्छौँ। अनि त्यसपछि सेकेन्ड डायगोनल जुन छ यो अर्को डायगोनल त्यसको मल्टिप्लिकेसनलाई हामी सब्ट्र्याक्ट गर्छौँ, माइनस बी इन्टु सी। र यसरी हामी डिटर्मिनेन्ट अफ ए है, determinant of matrix A is equal to AD minus BC भनेर हामी यहाँबाट सजिलो तरिकाले डिटर्मिनेन्ट निकाल्न सक्छौँ। यसरी नै हामी डिटर्मिनेन्ट निकाल्छौँ। अब सेकेन्ड वान डिटर्मिनेन्ट हामी निकाल्न थाहा पायौँ। अब हामी त्यसपछि इन्भर्स कसरी निकाल्छौँ त्यो कुरा थाहा पायौँ है। Inverse of a matrix हामीले कसरी निकाल्छौँ त्यसो भए भन्नुहोस् त, इन्भर्स अफ अ म्याट्रिक्स कसरी निकाल्छौँ हामी? इन्भर्स अफ अ म्याट्रिक्स निकाल्दाखेरि हामीले जहिले पनि म्याट्रिक्सलाई इन्भर्स निकाल्दाखेरि हामी डिभाइडेड बाई, ल एकछिन है म यो इरेज गरेँ। ल, अब हामीले इन्भर्स निकाल्दाखेरि if A is equal to यति छ भने अब हामी ए इन्भर्स निकाल्नु पर्यो। ए इन्भर्स निकाल्दाखेरि हामी कसरी निकाल्छौँ त्यसो भए? इन्भर्स म्याट्रिक्स भनेपछि हामी ए को इन्भर्स गरिदिने। अब ए को इन्भर्स निकाल्दाखेरि यो म्याट्रिक्स इन्भर्स निकाल्दाखेरि हामी 1 divide by determinant of A into adjoint of A भनेर निकाल्छौँ है। ए को डिटर्मिनेन्ट जुन आयो त्यो, अनि त्यसपछि म्याट्रिक्स एलाई हामी एडजोइन्ट अफ ए निकाल्छौँ, त्यसपछि हामी यसरी इन्भर्स अफ अ म्याट्रिक्स निकाल्छौँ। ओके, ल अब अर्को कुरा छ सिङ्गुलर म्याट्रिक्स र non singular matrix. Singular matrix र नन सिङ्गुलर म्याट्रिक्समा हामी के गर्छौँ त्यसो भए? सिङ्गुलर म्याट्रिक्स भनेको के हो र नन सिङ्गुलर म्याट्रिक्स भनेको के हो? सिङ्गुलर म्याट्रिक्स भनेको जब हाम्रो determinant is equal to 0 आयो भने है। अब यो सपोज ए को अब ल अब हामी जस यो भेरिएबलकै एउटैमा आधारमा जाऊँ है। ल ए इन्भर्स हामी भयो थाहा भयो। सिङ्गुलर म्याट्रिक्सको बेलामा कसरी हुन्छ भन्दाखेरि सिङ्गुलर म्याट्रिक्स त्यो बेलामा हुन्छ जब हामी डिटर्मिनेन्ट कुनै निकाल्यौँ, ए को डिटर्मिनेन्ट निकाल्यौँ। सपोज अहिलेको लागि हामी ए को डिटर्मिनेन्ट के निकाल्यौँ, त्यो इक्वल टु 0 भयो भने that's a singular matrix है। डिटर्मिनेन्ट 0 आयो भने that's a singular matrix. अब determinant of A is not equal to 0 आयो भने that's a non singular matrix है। अब ल्याङ्ग्वेजमा तपाईँहरूले भेरी सर्टमा आयो भने, भेरी सर्ट क्वेसनमा आयो भने तपाईँहरूले त ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ, if the determinant of the matrix is यति यति भनेर त्यो बाँकी कुराहरू त गफ लाइन्छ है। डिफिनेसन टाइप त तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो त ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ है। ल अब त्यसो भए हामी अब नेक्स्ट अब केमा जाने, इन्भर्स म्याट्रिक्स पनि भयो थाहा पायौँ, सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्स कस्तो हुन्छ त्यो पनि थाहा पायौँ। लास्टमा अब एउटा एडजोइन्ट म्याट्रिक्स है। अब एडजोइन्ट म्याट्रिक्समा के हुन्छ त्यसो भए एडजोइन्ट म्याट्रिक्स हामी कसरी निकाल्छौँ, के गर्छौँ मलाई एडजोइन्ट म्याट्रिक्स निकाल्नको लागि, एडजोइन्ट म्याट्रिक्स निकाल्नको लागि के गर्छौँ भन्दाखेरि म पहिला अहिले इरेज गरेँ है। ल अब सपोज हाम्रो यो अहिलेको लागि हामी यही म्याट्रिक्स लियौँ है, A is equal to ABCD जुन छ। अब यो म्याट्रिक्सको हामी एडजोइन्ट अफ ए निकाल्नु पर्यो भने के गर्छौँ होला? एडजोइन्ट अफ ए निकाल्नको लागि सुरुमा है फर्स्ट डायगोनलको पोजिसन हामी इन्टरचेन्ज गर्छौँ। इन्टरचेन्ज भन्दाखेरि ए को ठाउँमा डी जान्छ, डी को ठाउँमा ए आउँछ है। डायगोनल वानलाई फर्स्टको डायगोनल, सुरुको डायगोनललाई हामी के गर्छौँ, डायगोनलको पोजिसन चेन्ज गर्छौँ। अनि नेक्स्ट डायगोनलको हामी के गर्छौँ, साइन चेन्ज गर्छौँ है। अब प्लस छ भने माइनस बनाउँछौँ, माइनस छ भने प्लस गर्छौँ। ओके ल अब एडजोइन्ट अफ ए भनेको त्यसो भए के भयो, डी को ठाउँमा ए हुन्छ, ए को ठाउँमा डी जान्छ, राइट। यो हाम्रो पोजिसन इन्टरचेन्ज भयो। अब रिमेनिङ बी र सी रह्यो, यिनीहरूको साइन चेन्ज हुन्छ है, माइनस बी र माइनस सी हुन जान्छ। अब सपोज अहिलेको लागि अब एउटा नम्बर लिउँ, अब जुनै बेला एबिसिडी मात्र किन गर्ने, 5 4 3 2 छ है, यो एउटा म्याट्रिक्स भयो। अब यसको एडजोइन्ट अफ ए निकाल्नको लागि हामी के गर्छौँ, 2 र 5 इन्टरचेन्ज हुने भयो यसको पोजिसन है। 2 र 5 को पोजिसन चेन्ज भयो भने 2 माथि आयो, 5 यहाँ गयो। अब रिमेनिङ यो डायगोनलको हामी के गर्छौँ, साइन चेन्ज गर्छौँ, भनेपछि माइनस 3 र माइनस 4 हुने भयो। अब कुनै बेला माथिकै नम्बर माइनस छ भने, यही माइनस 3 छ र यो 4 छ भने अब यो माइनस माइनस प्लस 3 भइदिन्छ, अनि रिमेनिङ यो माइनस 4 रहन्छ यत्तिकै, ठिक छ। ल यो तपाईँहरूले बुझ्नुभयो, एडजोइन्ट निकाल्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो होला, ठिक छ। ल अब एडजोइन्ट पनि सक्यो भनेपछि अब तपाईँहरूलाई अर्को कुरा म के भन्न खोज्छु भन्दाखेरि तपाईँहरूलाई अब म्याट्रिक्सको केही डिफ्रेन्ट टाइप्सहरू छ है। अब त्यो म्याट्रिक्सको टाइप्सहरू तपाईँहरूले मजाले एकचोटि पढ्नु है, आफ्नो कोर्स बुकमा छ होला कन्टेन्टमा, एकचोटि त्यो कुराहरू पनि पढ्नु सर होइन। नल म्याट्रिक्स के हो, नल म्याट्रिक्सलाई पनि जेरो म्याट्रिक्स पनि भन्छ, singular matrix non singular matrix थाहा पाइ नै हाल्यौँ। त्यसै गरी अरू अरू म्याट्रिक्सहरू हुन्छ है, कुनै कुनै डायगोनली सेम हुँदाखेरि के हुन्छ त्यो, अब कुनै बेला 1 0 0 0 वाला त्यस्तो म्याट्रिक्स आयो भने के हुन्छ, 1 0 0 1। अब यस्तो म्याट्रिक्स छ भने अब यो म्याट्रिक्सलाई हामी के भन्ने है। अब डायगोनल एलिमेन्ट्स मात्र 1 1 छ, बाँकी रिमेनिङ हरेक एलिमेन्ट्स 0 छ भने त्यो म्याट्रिक्सलाई के भन्ने, यो सबै प्रोपर्टिज अफ म्याट्रिक्स भनेर तपाईँहरूले आफ्नो कोर्स बुकमा पनि एकचोटि मजाले हेरेर पढ्नु होला है। ल अब धेरै अब यो गफहरू नगरिकन अब हामी सरल क्वेसन प्रब्लम लागौँ त्यसो भए। ओके ल मैले अब यहाँ मोडेल 1 भनेर यो सर्ट क्वेसन्सहरू जुन एसईईको पास्ट क्वेसनमा तपाईँहरूले सोधिआएको क्वेसनहरू छ त्यो क्वेसन हामी गर्न जान्छौँ है। ल मैले त्यसो भए योहरू सबै इरेज गरेँ। अब क्वेसन नम्बर 1 गर्न सुरु गर्नुहोस् त तपाईँहरू। क्वेसन नम्बर 1 हेर्नु त के छ, सजिलो छ है। क्वेसन नम्बर 1 गर्न सक्नुहुन्छ है तपाईँहरूले, एकचोटि ट्राई गर्नुहोस् ल। क्वेसन नम्बर 1 सजिलो छ, 2 पनि सजिलो नै छ है, ट्राई गर्नुहोस्। ल क्वेसन नम्बर 1 को लागि मैले 1 को सोल्युसन लेखेँ। ल अब हाम्रो गिभन के छ, सुरुमा हामी जहिले पनि गिभन कुरा लेख्छौँ, राइट। ल गिभन कुरा के के छ, क्वेसन पढौँ न एकचोटि है। If A is equal to केही भ्यालु दिएको छ म्याट्रिक्सको, राइट। अनि त्यसपछि के भन्दैछ, find determinant of A and write A inverse is defined or not. हामीलाई के भन्दैछ भन्दाखेरि एउटा म्याट्रिक्स गिभेन छ, ए म्याट्रिक्स भनेर कुरा गिभेन छ, त्यसको भ्यालुहरू पनि छँदैछ। म्याट्रिक्स ए को डिटर्मिनेन्ट निकाल्नुहोस्, त्यसपछि म्याट्रिक्स ए को इन्भर्स होइन पोसिबल छ कि छैन, डिफाइन हुन्छ कि हुँदैन, एक्जिस्ट गर्छ कि गर्दैन भनेर मात्र सोधिरहेको छ है। अब नि ए इन्भर्स पनि निकाल्नुहोस् नै भन्यो भने चाहिँ निकाल्नु पऱ्यो त्यो बेला। अब यो बेला चाहिँ के भन्छ, is defined or not. अब हामीले बस सोधिरहेको छ कि एक्जिस्ट हुन्छ कि हुँदैन भनेर। अब त्यो बेला हामी जस्ट अब सोल्युसन गरेर हामी त्यहाँबाट डिटर्मिनेन्ट अफ ए निकालिसकेर थाहा पाउँछौँ अब यो एक्जिस्ट गर्छ कि गर्दैन भनेर। अनि त्यसपछि hence it is exist, exist गर्छ भने एक्जिस्ट गर्छ भने लेख्ने, एक्जिस्ट गर्दैन भने it doesn't exist. ल त्यसो भए अब हामी क्वेसन नम्बर 1 गर्न जाऊँ। ए is equal to कति म्याट्रिक्स दिएको छ, 2 3 -1 1 है। यदि हाम्रो दिएको छ given value, to find determinant of A, right? हामीले ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो। Therefore determinant of A is equal to, हामी डिटर्मिनेन्ट अफ ए कसरी निकाल्छौँ, अहिले भर्खरै मैले अघि जस्ट भर्खरै भनेको थिएँ है। डिटर्मिनेन्ट अफ ए हामी कसरी निकाल्छौँ, ट्राई गर्नुहोस् त, तपाईँहरू सक्नुहुन्छ है। डिटर्मिनेन्ट अफ ए निकाल्नको लागि डायगोनल 1 है, सुरुको डायगोनलको मल्टिप्लिकेसन माइनस सेकेन्ड डायगोनलको मल्टिप्लिकेसन है। हाम्रो डिटर्मिनेन्ट अफ ए निकाल्दा 2 माइनस 1, ए वेट, ल हामीले म फेरि यतापट्टि लेखेँ 2 3 -1 1, म त्यो अघि नै कोर्न खोजिनँ। 2 र 1 को हामी मल्टिप्लिकेसन गर्छौँ, 2 into 1 minus 3 into -1 है, 3 इन्टु -1 हामी यही नै गर्छौँ, is equal to 2 1 जा 2 minus minus plus 3 1 जा 3, 2 plus 3 5। Determinant of or determinant of A is equal to 5 आयो, राइट? डिटर्मिनेन्ट अफ ए कति आयो हाम्रो, 5 आयो। भनेपछि हाम्रो यो 5 भने आयो भने अब यो हाम्रो is equal to 0 छ कि छैन? 5 is not equal to 0, right? 5 अब डिटर्मिनेन्ट अफ ए त हाम्रो इक्वल टु 0 त आएन। Therefore determinant of A is not equal to 0. So its A inverse is exist, right? अब हाम्रो यो डिटर्मिनेन्ट अफ ए जुन हाम्रो डिटर्मिनेन्ट आउँछ नि, त्यो डिटर्मिनेन्ट यदि इक्वल टु 0 आयो भने त्यो बेला ए इन्भर्स एक्जिस्ट गर्दैन। किन गर्दैन भनेर भन्दाखेरि अब तपाईँहरूलाई ए इन्भर्स निकाल्नको लागि हामीले इन्भर्स अफ म्याट्रिक्स निकाल्दाखेरि त हामी 1 divided by determinant of A गर्छौँ इन्टु एडजोइन्ट अफ ए गर्छौँ, राइट? हामी त यही नै गर्छौँ नि। अब यो गर्दाखेरि तपाईँहरूलाई डिटर्मिनेन्ट अफ ए यदि 0 आयो भने 1 डिभाइड बाई 0 आयो, 1 डिभाइड बाई 0 त हाम्रो पोसिबलै छैन, इन्फिनिटी। त्यही भएर त यो त अब डिफाइनै भएन, it doesn't define, it doesn't exist है, सरी है। अब यो त हाम्रो एक्जिस्टै भएन नि त। Determinant of A is equal to 0 आयो भने यहाँ त हाम्रो एक्जिस्टै भइरहेको छैन, त्यही भएर determinant of A is equal to 0 आउनु भएन इन्भर्स निकाल्दाखेरि है। इन्भर्स निकाल्दाखेरि determinant should not be equal to 0, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाऊँ, क्वेसन नम्बर 2 मा जाऊँ। त्यसो भए क्वेसन नम्बर 2 हेर्नुहोस् त, मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स छ है। आइसक्यो मल्टिप्लिकेसन अफ अ म्याट्रिक्सको कुरा। ल मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स हामी कसरी गर्छौँ तपाईँहरूले गर्नु थाहा होला तपाईँहरूलाई है। ट्राई गर्नुहोस् त, क्वेसन नम्बर 2 सजिलो छ है। मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स त हो, गर्न सक्नुहुन्छ, राइट? ल अब मैले एकचोटि मल्टिप्लिकेसन अफ अ म्याट्रिक्सको एउटा क्विक रिभिजन गर्न खोज्थेँ तपाईँहरूलाई। मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स। ल अब सपोज अहिलेको लागि A is equal to ABCD छ है, B is equal to PQRS छ। ल अब यो बेलामा हामीले multiplication of matrix A into B निकाल्नु पर्यो। A into B निकाल्नु पर्यो भने अब हामी कसरी निकाल्छौँ त्यसो भए भन्नुहोस् त।
ए इन्टु बी निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौँ र यहाँ के भन्दैछ, फाइन्ड एबीको डिटर्मिनेन्ट है। मल्टिप्लिकेसन गरिसकेर डिटर्मिनेन्ट निकाल्नुहोस् भनेर भन्दैछ, मल्टिप्लिकेसनमा नै छोड्ने होइन है। यो क्वेसन नम्बर 2 मा होइन, मल्टिप्लिकेसन गरेर मात्र छोड्ने होइन, मल्टिप्लिकेसन गरिसकेर डिटर्मिनेन्ट निकाल्नु पर्यो उसको। ल अब पनि हामी मल्टिप्लिकेसनमा थाहा पाऊँ न। त्यसो भए मल्टिप्लिकेसन कसरी गर्ने? एबीको मल्टिप्लिकेसन गर्दाखेरि जहिले पनि म्याट्रिक्समा मल्टिप्लिकेसन गर्दाखेरि सुरुमा हाम्रो 2 बाई 2 को म्याट्रिक्स छ है यो। अब यो चाहिँ पोसिबल हुनु पऱ्यो, मल्टिप्लिकेसन गर्दाखेरि रो र कोलमको रिलेसन त्यो चाहिँ एक्जिस्ट गर्नु पऱ्यो, अनि मात्र मल्टिप्लिकेसन पोसिबल हुन्छ। ल अब त्यसो भए हामी मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स गर्दाखेरि जहिले पनि के हुन्छ, यसको रुल रो इन्टु कोलम है, रो इन्टु कोलम हुन्छ है। अब त्यसो भए अब यस म्याट्रिक्समा हामीले रो फर्स्ट रो है, यो रो इन्टु यो column, okay, first row first कोलमको multiplication हुन्छ सुरुमा। त्यसो भए के हुने भयो, AB into PQ sorry PR. त्यसो भए A into P AP plus B into R BR, right. ल अब त्यसै गरी नेक्स्ट एबी इन्टु क्युएस पनि हुन्छ, next A into Q plus B into S. अब second row first column, त्यसपछि फेरि सेकेन्ड रो सेकेन्ड कोलमको गर्छौँ, पी इन्टु अब यो कोलम इन्टु यो रो, त्यसैपछि नेक्स्ट स्टेप फेरि यो कोलमसँग, राइट। ल P into C CP plus D into R, next one C into Q plus D into S. यसरी नै हामी मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स गर्छौँ है, ठिक छ। अब यही तरिकाले तपाईँहरूले यो ए र बीको क्वेसन नम्बर 2 ट्राई गर्नुहोस् त, multiplication of a matrix try गर्नुहोस् त एकचोटि, सजिलो छ है। मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स भनेको त्यस्तो गाह्रो केही पनि छैन है। ल अब क्वेसन नम्बर 2 गरौँ। त्यसो भए मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स मैले एकचोटि फेरि रिकल गरिदिएँ तपाईँहरूलाई। ल क्वेसन नम्बर 2 को सोल्युसन गिभन के के छ, गिभन कुरा हाम्रो के के छ, A is equal to 2 3 minus 1 4, B is equal to 1 0 2 minus 1 दिएको छ। टु फाइन्ड है, टु फाइन्ड हामीलाई के भन्दैछ, determinant of AB, product of AB है। त्यसो भए अब हामी के गर्नु पर्यो, प्रोडक्ट अफ एबी निकाल्नु पर्यो। एबीको प्रोडक्ट निकाल्नको लागि सुरुमा 2 र माइनस 1 3 र 4 इन्टु अर्को म्याट्रिक्स 1 2 0 माइनस 1 गर्छौँ, राइट। ल is equal to मैले के भन्थेँ, रो सुरुको रो सुरुको कलम है, सुरुको रो र सुरुको कलम जाने, 2 इन्टु 1 2 1 जा 2 प्लस 3 2 जा 6, next one 2 into 0 0 plus 3 into minus 1 minus 3, right. Next one minus 1 into 1 minus 1 plus 4 into 2 8, minus 1 into 0 0 plus 4 into minus 1 minus 4, right. ल यहाँसम्म ठिक छ, यहाँसम्म बुझ्नुभयो होला है। Is equal to कति आयो अब हाम्रो, 6 plus 2 8 minus 1 plus 8 7, 0 minus 3 minus 3, 0 minus 4 minus 4। यो हाम्रो multiplication of a matrix AB आयो। अब एबीको मल्टिप्लिकेसन आइसकेपछि अब हामीले बल्ल एबीको डिटर्मिनेन्ट निकाल्छौँ, ठिक छ। ल अब एबीको डिटर्मिनेन्ट निकाल्नु त्यसो भए स्पेस छैन है, अनि म माथि इरेज गर्छु है। ओके ल अब एबीको मल्टिप्लिकेसन आइसक्यो। अब हामी देयरफोर एबीको डिटर्मिनेन्ट निकाल्छौँ। एबीको डिटर्मिनेन्ट निकाल्नको लागि के गर्ने, फर्स्ट रो है, सरी फर्स्ट डायगोनलको मल्टिप्लिकेसन माइनस सेकेन्ड डायगोनलको मल्टिप्लिकेसन, राइट। भनेपछि 8 इन्टु माइनस 4 गर्छौँ minus 7 into minus 3, right, is equal to 8 चौको 32 Minus 32 minus minus plus three seven जा 21 is equal to कति आयो? माइनस प्लस के हुन्छ? माइनस प्लस माइनस भयो भनेपछि सब्ट्र्याक्सन हुने भयो। अब सब्ट्र्याक्सन भएपछि is equal to कति आउने भयो? 32 21 11 है, माइनस 11। हाम्रो एबीको मल्टिप्लिकेसन सरी डिटर्मिनेन्ट कति आउँदो रहेछ? Minus 11। So language लेख्नु पर्दाखेरि thus the determinant of AB is minus 11। अब यो बेलामा तपाईँहरूलाई ए इन्भर्स एक्जिस्ट हुन्छ कि हुँदैन होला भन्नुहोस् त? ए इन्भर्स सरी एबीको मल्टिप्लिकेसनको इन्भर्स पोसिबल हुन्छ कि हुँदैन होला? हुन्छ है। किन भन्दाखेरि माइनस 11 त is not equal to zero हो नि त। त्यसो भए यो बेलामा पनि।